नमस्कार, नेपाल युरोप अनलाइन टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत गर्छु। म Dinesh Pokharel. Nepal Europe online television हामीले आजैबाट प्रसारणमा ल्याएका छौँ। यस टेलिभिजनको मुख्य उद्देश्य भनेको विदेशमा रहेका नेपालीहरूको सवाललाई उठान गर्नु हो। विदेशमा रहेका नेपालीहरूको सङ्घर्ष र सफलता सँगसँगै नेपालको हित र विकासमा उनीहरूको योगदान अनि नेपालको संस्कृति प्रवर्धनका लागि उनीहरूले गरेका प्रयासहरूलाई हामी कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। प्राविधिक रूपमा नेपाल युरोप अनलाइन टिभी भनेर नाम राख्नु परे पनि यस टेलिभिजनले विश्वभर छरिएर रहेका नेपालीहरूका इस्युलाई, चासोका विषयहरूलाई उठान गर्ने म प्रश्न पार्न चाहन्छु। आज टेलिभिजनको शुभारम्भ भएकाले आजको कार्यक्रमलाई हामीले विशेष बनाउने प्रयत्न गर्दैछौँ। विशेष यो अर्थमा कि आज हामी भगवान गौतम बुद्धको मूर्ति सहितको एउटा ठुलो उद्यानमा आइपुगेका छौँ र यहीँबाट हामी कार्यक्रम प्रसारण गर्ने जमर्को गर्दैछौँ। युरोपको पोर्चुगलमा रहेको यो बुद्ध पार्क, जुन युरोपकै सबैभन्दा ठुलो पार्क मानिन्छ, 35 हेक्टर क्षेत्रफलमा फैलिएको यो पार्कमा बुद्धका ठुला ठुला विभिन्न आकृतिका मूर्तिहरू सँगसँगै उद्यान, ताल तलैयाहरू समेत रहेका छन्। आज यहाँबाट हामी कार्यक्रम प्रस्तुत गर्दैछौँ र हाम्रा अतिथि हुनुहुन्छ पोर्चुगलका लागि नेपाली पर्यटन दूत रमेश कुमार गुरुङ। म सर्वप्रथम यहाँको दृश्य तपाईहरूलाई देखाउन चाहन्छु र त्यसपछि पर्यटन दूतसँगको संवाद प्रस्तुत गर्नेछु।
यो पोर्चुगलको राजधानी लिस्बनबाट झन्डै एक घण्टाको दूरीमा रहेको किन्ता दोस लोरिदोसमा अवस्थित बुद्ध इडन पार्क हो, जहाँ शान्तिका अग्रदूत नेपालका चिनारी गौतम बुद्धका अनेकौं स्वरूपका मूर्तिहरू सहितको सुव्यवस्थित उद्यान देख्न सकिन्छ। करिब 35 हेक्टर क्षेत्रफलमा फैलिएको यस बुद्ध पार्क रङ्गी बिरङ्गी फुलहरू, बोट बिरुवा, घाँसे मैदान, ताल तलैया सहितका मनमोहक दृश्यले भरिपूर्ण छ। अफगानिस्तानको तालिबानी सरकारले अफगानिस्तानको बामियान प्रान्तमा रहेका ऐतिहासिक महत्त्वका बौद्ध मूर्तिहरू बम पड्काएर बर्बरतापूर्वक फत्काएको घटनाबाट निकै दुखित भएका पोर्तुगलका धनाढ्य कलाप्रेमी जोसे बेरार्दोको अग्रसरतामा प्रतीकात्मक विरोध स्वरूप सन् 2001 मा यस बुद्ध पार्क स्थापना गरिएको हो। कुनै जात, धर्म, सम्प्रदाय विशेषको लागि नभएर सबैको लागि शान्ति, सद्भाव, एकता र भाइचाराको अभिवृद्धि गर्दै विश्वभर शान्तिको सन्देश छर्ने उद्देश्यले गैर नाफामुखीमूलक संस्थाको रूपमा यसलाई विकास गरिएको छ।
पुरातन र आधुनिक मूर्तिकलाको सम्मिश्रणबाट बनेको यस पार्कको मुख्य आकर्षण भनेको सुनौलो रङको बुद्धको विशाल मूर्तिले गरेको शान्त र न्यानो स्वागत हो। छट्ट हेर्दा नेपालकै स्वयम्भू वा लुम्बिनी पुगेको झल्को दिने यस पार्क निर्माणको क्रममा 6000 टन मार्बलको प्रयोग भएको बताइन्छ। क्रिसमस र न्यू इयरको दिन बाहेक प्रत्येक दिन बिहान 9 बजेदेखि साँझको 6 बजेसम्म खुल्ला रहने यस पार्कको प्रवेश शुल्क प्रति व्यक्ति 5 युरो रहेको छ।
स्वागत छ यहाँलाई पर्यटन दूतज्यू।
नमस्ते, धन्यवाद।
कस्तो अनुभूत गर्नुभएको छ यो बुद्ध पार्कमा आइपुग्दा आज?
सर्वप्रथम त आज हामी यो बुद्ध पार्कमा भेटघाट हुँदाखेरि म खुसी लाग्यो, धन्यवाद। हामीले यो यस्तो बुद्धको मूर्तिहरू, यहाँका तलाउहरू देख्दाखेरि मलाई ती नेपालकै झल्को आइरहेको छ, नेपालमै भएको महसुस भइरहेको छ, लुम्बिनीमै भएको महसुस भइरहेको छ।
कतिौँचोटिको भ्रमण हो यो यहाँको? कतिचोटि आइपुग्नुभयो पार्कमा?
अब यहाँ लगभग म पोर्चुगल बसेको त धेरै लामो समय भइसक्यो, त्यो अवस्थासम्म धेरैचोटि आइसकेँ।
गुरुङजी, अब यो जुन बुद्ध पार्क यो यति विशाल क्षेत्रफलमा फैलिएको छ, बुद्धका अनेकौं स्वरूपका मूर्तिहरू छन् यहाँ, लाफिङ बुद्ध यहाँ हामी देख्न सक्छौँ, त्यसै गरी पछाडि ठुला बुद्धका मूर्तिहरू छन्। यो पवित्र स्थलबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो कि बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भनेर भारतीय मिडियाहरूले बेला बेलामा प्रचार गर्ने गर्छन्, भ्रम फैलाउने गरेको सन्दर्भमा यो पार्क, यस्ता पार्कहरू निर्माण हुनुले त्यो भ्रम चिर्नलाई कतिको भूमिका खेल्छ?
कुनै बेला नेपाल कहाँ पर्छ भन्ने पोर्चुगलको मान्छेहरू र मानिसहरू र पोर्चुगलको यहाँको गभर्मेन्टलाई पनि थाहा थिएन होला। तर पनि दुई दशकको अवस्थामा आउँदाखेरि हामीले नेपाली मात्रै होइन कि यहाँ बुद्ध नेपालमा जन्मेको र देशको चाहिँ बुद्ध जन्मेको ठाउँको चाहिँ
आफ्नो चिनारीको विश्वव्यापीकरण भइरहेछ होइन?
चिनारीको विश्वव्यापीकरण चाहिँ पोर्चुगलमा पनि भइरहेको छ र संसारभरि नै भइरहेको छ भन्ने कुरा
यसले बुद्ध जन्मस्थलको बारेमा देखिएको भ्रम चिर्न पनि ठुलो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई।
यसले एउटा राम्रो बुद्ध एकदम एकदम एकदम।
यहाँ आफै पर्यटन दूत पनि हुनुहुन्छ, विशेष त नेपालमा पर्यटन प्रवर्धन गर्न यहाँको भूमिका रहन्छ होइन? नेपालको पर्यटन प्रवर्धनका लागि के कस्ता पहलहरू गरिरहनु भएको छ अहिले?
मैले के गरिरहेको छु भने नेपाल र पोर्चुगलको बिचमा एउटा पुलको काम भएको मैले चाहिँ महसुस गरिरहेको छु। किनकि हरेक प्रदेशहरूसँग मेरो सम्बन्ध भइरहँदाखेरि मैले नेपालको हरेक विषयवस्तुहरू लिएर, जस्तै बुद्ध, आज बुद्ध गार्डनमा हामीले पाएका छौँ।
हजुर,
बुद्ध नेपाल यहाँका व्यक्ति, यहाँका मान्छेले नेपाल कहाँ, बुद्ध कहाँ जन्म्यो भन्ने कुरो थाहा थिएन। ती कुरालाई चाहिँ हामीले पनि यहाँ अवगत गर्न पाइएको छ।
यहाँ तपाईँहरूले प्रत्येक वर्ष बुद्ध जयन्तीका अवसरमा पनि विविध सांस्कृतिक कार्यक्रमहरू गर्नुहुँदो रहेछ होइन? म पनि सहभागी भएको थिएँ लास्ट इयरको प्रोग्राममा, र्याली निकालेर सहर परिक्रमा गर्दै Buddha was born in Nepal भनेर त्यो सन्देश प्रवाह गर्नुहुँदो रहेछ।
हजुर हजुर।
त्यसले निश्चित रूपमा बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्दर्भमा त्यो सचेतना जगाउने त हुने नै भयो, सँगसँगै नेपालको धार्मिक पर्यटन प्रवर्धनका लागि पनि केही भूमिका खेल्यो होला भन्ने हामी अपेक्षा गर्छौँ। अब यो यति सुन्दर विशाल पार्क, बुद्धकै मूर्तिहरूले भरिपूर्ण यो सुन्दर शान्त ठाउँमा आएर बुद्ध जयन्ती मनाउने त्यस्तो कुनै योजना छ कि छैन?
अब जुन बेला चाहिँ म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको अध्यक्ष बने, त्यो बेलादेखि हामीले चाहिँ बुद्ध नेपालमा जन्मेको हो भन्ने चाहिँ एउटा चाहिँ व्यापक रूपमा चाहिँ सहरको गल्ली गल्लीमा, बाटो बाटोमा चाहिँ हामीले एउटा प्रदर्शन गर्दै आएका छौँ,
सचेतना जगाउने उद्देश्यले त्यो गर्नुभयो त्यहाँ।
गरेका छौँ। अब योभन्दा पनि आज हामीले के सोध्नुपर्छ भने यो बुद्ध गार्डन जस्तो ठाउँमा आएर हामीले यहाँ भएको नेपालीहरूले सामाजिक सङ्गठनहरू जति पनि समाजहरू छन्, सङ्घ संस्थाहरू छन्, यिनीहरू अब आउने दिनहरूमा हामीले यस्तो ठाउँहरूमा आएर चाहिँ बुद्ध गार्डन राख्ने चाहिँ उचित मैले उचित हुन्छ भन्ने सोच मैले राखेको छु।
हजुर, सङ्घ संस्थाहरू छन् पनि कार्यक्रमहरू गर्नु उचित हुन्छ। हजुर, पर्यटन दूतज्यू, म अर्को एउटा प्रश्न पनि गर्न चाहेँ। अब मैले अन्य देशका पर्यटन दूतहरूसँग पनि सम्पर्क गरेको थिएँ, उहाँहरूसँगको कुराकानीमा चाहिँ उहाँहरूले के गुनासो गर्नुहुन्थ्यो भने हामीलाई सरकारले पर्यटन प्रवर्धन गर्नका लागि भनेर पर्यटन दूत त नियुक्त गर्यो, तर पुरै भूमिकाविहीन बनाएको अवस्था छ। हामीले पर्यटन प्रवर्धनका लागि एउटा दूतको ट्याग भिर्नु बाहेक अरू केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। यहाँ आफूले चाहिँ कस्तो अनुभूत गर्नुभएको छ, त्यो सत्य हो?
अब हुनसक्छ जस्तो अरू ठाउँको साथीहरूले पनि त्यो महसुस गरेकै छन्। कतिपय साथीहरूसँग हाम्रो कुराकानी पनि हुन्छ। हामी एउटा देशले पर्यटन बोर्डले चाहिँ एउटा राखेको भोलिन्टर हो, भोलिन्टर काम गर्ने हो।
हजुर,
भोलिन्टर काम गर्दाखेरि हामीले कतिपय कुराहरू चाहिँ हामीले भनेअनुसार गर्न सकिँदैन। अब हामीसँग कुनै अथोरिटी छैनन् अफिस खोलेर बस्ने, कुनै हामीसँग कुनै चिठी गर्ने त्यो स्टाम्प त्यो कुराहरू चाहिँ प्रक्रियाहरू हामीसँग हुँदैन।
स्ट्यामिङ गर्न।
हामी सिर्फ एउटा भोलिन्टरको अवस्थाले गर्दा हाम्रो क्षमताले जति भ्याउँछ हामी त्यति गर्ने हो।
तर औपचारिक रूपमा तपाईँहरूले अब पर्यटन दूत हुनुको नाताले एउटा अफिस स्थापना गरेर कार्यक्रमहरू आयोजना गरेर यहाँको चाहिँ स्थानीय निकायहरूमा चाहिँ पत्राचार गर्नका लागि नै पनि समस्या हुने देखियो होइन?
त्यसको लागि
त्यो अवस्था हेर्नु,
त्यो मलाई चाहिँ त्यो फिलिङ पनि भइरहेको छ, बिना कुनै
हात खुट्टा बाँधेर ल काम गर भनेर जिम्मेवारी सुम्पिया जस्तो देखियो।
अधिकार त्यस्तै जस्तो लाग्छ, त्यस्तो हुन्छ।
यो विषयमा यहाँहरूले नेपाल पर्यटन बोर्डलाई अथवा यहाँ अब विभिन्न मन्त्रीहरू पनि बेला बखतमा चाहिँ भ्रमणमा आउने गर्छन्, अस्ति मात्रै परराष्ट्र मन्त्रीजी आउनु भएको थियो क्यारे, यो विषयमा केही ध्यान आकर्षण गराउने प्रयास भएन?
मन्त्री जुन परराष्ट्र मन्त्रीज्यू यहाँ आउनुभयो, उहाँले चाहिँ नेपाल र पोर्तुगिज बिचमा चाहिँ कसरी सम्बन्ध बढाएर यहाँको सरकारसँग चाहिँ कसरी हामीले बिजनेसको कुराहरूलाई, व्यापारको कुराहरूलाई लिएर कसरी अगाडि बढ्ने र सम्बन्ध कसरी बढाउने भन्ने विषयमा, किनकि यहाँको पोर्चुगलमा पनि नेपालीहरू धेरै भएको अवस्थाले गर्दाखेरि पोर्चुगल सरकारसँग चाहिँ नेपाल सरकारले कुन सम्बन्ध राख्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँले स्पष्ट रूपमा चाहिँ आफ्नो धारणा राखेर जानुभएको छ। अब त्यसले भविष्यमा कुनै फल
उहाँले अब केही पहल गर्नुभयो भने होइन सम्बोधन होला।
सम्बन्धन होला भन्ने कुरा लाग्छ।
त्यही त। अब गुरुङजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेको छ र 20 लाख पर्यटक भित्राउने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। अब सरकारको त्यो प्रयासलाई सार्थक बनाउन यहाँ पर्यटन दूतका हैसियतले यहाँले के कस्ता योजनाहरू बनाउनु भएको छ, के कस्तो पहल गर्ने सोच बनाउनु भएको छ?
जुन राष्ट्रमा हामी छौँ त्यो राष्ट्रबाट हामीले पहल गर्ने हो। नेपालमा यो छ भने तर नेपालले पनि त्यो सोध्नु पऱ्यो कि जस्तै असुविधाहरू छ भने सुविधाहरू पुर्याइदिने त्यस्तो कामहरू गरिदिनु पऱ्यो र मुख्य नीति इजाद एकदम राइट।
पर्यटनमुखी नीतिहरू बनाउनु पर्यो।
म मात्रै होइन, हरेक नेपालीले यो पहल चाहिँ आवश्यक गर्छ,
यहाँ पोर्चुगलमा रहेका सङ्घ संस्थाहरू बिचको समन्वय चाहिँ कतिको हुन्छ यो नेपालको हित र विकासका लागि?
किन हुँदैन, हुन्छ।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई।
हस् आदरणीय दर्शकहरू, आज हामीले शान्तिका अग्रदूत भगवान गौतम बुद्धको मूर्तिसहितको यो विशाल पार्कमा आएर कार्यक्रम प्रसारण गर्यौँ र हामीसँग अतिथि हुनुहुन्थ्यो पोर्चुगलका लागि नेपाली पर्यटन दूत रमेश कुमार गुरुङ। उहाँसँगको यो विशेष संवाद सँगसँगै आजको यो कार्यक्रमबाट बिदा माग्नुपर्छ। नेपाल युरोप अनलाइन टेलिभिजनको यो पहिलो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यतिन्जेलसम्मका लागि म दिनेश पोखरेल बिदा हुन्छु। नमस्कार।